गुड मर्निङ सबैजनामा। अहिले चाहिँ म काठमाडौँमा छु। हिजो बेलुका आइपुगेँ यहाँ छेमाको घरमा र अहिले बिहान उठेर मुख धोएर अब चिया पिउन लागेको छु। म चाहिँ अहिले काठमाडौँमा छु। हिजो बेलुका चाहिँ यहाँ छेमाको घर आइपुगेँ काठमाडौँ। अनि बिहान उठेर तातो पानी पिएर चिया खाएर अनि म चाहिँ नुहाएर रेडी नुहाइसकेँ। जस अहिले चाहिँ म नुहाइसकेँ। अब नुहाइसकेर चाहिँ रेडी हुन्छु। रेडी भइसकेर चाहिँ छेमाहरूसँग पिकनिक जान्छु। पिकनिक चाहिँ खै कुन ठाउँमा भन्नुभयो मलाई चाहिँ थाहा भएन। खोटाङ बास्पानी समाजको पिकनिक छ, त्यही भएर चाहिँ अब छेमाहरूसँग चाहिँ पिकनिक जानलाई रेडी हुन्छु। नमस्ते, म को चिन्यो?
चिन्यो नकली छोरी।
को भन्नु त म? अन्त
आएर त्यस्तै छ आमाकै सबै बोली बचन त्यस्तै।
हो र। अनि म हिजो आइपुग्दा तपाईँ सुतिसकेको थियो नि त, अनि मैले बोलाइनँ क्या बेलुका राति।
त्यही त। सुतिसकेको बोलेर
चिया खानुभयो?
आयो।
ए म नि चिया खाएर नुहाएर अनि अब रेडी भएर बसेको। अब पिकनिक खानु जानुपर्ने अरे नि त।
कहाँ?
खोइ कहाँ हो मलाई नि थाहा छैन। ऊ अब रत्ना र उमाको पछि लागेर हिँड्ने हो होइन? अब रत्ना र उमाको पछि लागेर जाने, जहाँ लान्छ त्यहीँ जाने। अनि तपाईँ सन्चै हुनुहुन्छ?
के सन्चो भन्नु यहाँ झुक्रेको झुक्रेकै नि
त्यस्तै हो नि बुढाबुढी भएपछि। मुख धुएको छैन?
बुढाबुढी
मुख धुनु पर्ने रहेछ अब।
एकछिनमा
ए जाडो भयो? जाडो कतिको लागिरहेछ?
गाडी त ढुङ्गा
जाडो चिसो छ नि। चिया खाइसकेको होइन कि खाने फेरि चिया खाने? हाँस्छ पो त। चिया खाने कि नखाने? म बनाइदिन्छु नि त।
खान्छ नि हामी दुईजना।
ए ल
तर मुद्दो गइजान्छ चिया कि जति खान्छ त्यति हो।
अन्त चिया खानुपर्छ। खोइ तपाईँको कप देखाउनु त त्यहाँ। अनि यी कपमा त आमामामा तपाईँको फोटो हालेको रहेछ नि त है, टलक्कै टल्केको रहेछ। अब यहाँ घाममा बसेर फेरि चिया खानुपर्छ हामी।
म फेरि गर्नुपर्ने पकाएपछि
त्यही त ग्यास्ट्रिकै हुन्छ होला, दुईचोटि भइसक्यो मैले उता चिया खाएको।
हुँदैन खाने चिया।
अब ह्याप्पी बर्थडे गर्ने अरे नि त तपाईँको।
को नि?
ह्याप्पी बर्थडे भन्नु अरे अब केक काटेर। अनि केक काट्ने कि नकाट्ने त ह्याप्पी बर्थडेमा?
को नि?
काट्नुपर्छ नि भन्नु नि, को नि भन्छ।
आया सबै मान्छे डाइसकेपछि त शिर पाउनु हो नि त उनीहरू नि।
सबै मान्छे बोलाइसकेको छ। ए त्यही त।
बोलाइसकेको छ सबै ठाउँ।
अन्त ल अब कति 21 गते ह्याप्पी बर्थडे। हामी त पिकनिक खान जानलाई रेडी भइसकेको। कहाँ गयो यो घरको मान्छेहरू चाहिँ? 9 बजे गाडी आइपुग्छ, छिटो है छिटो भन्छ अनि उनीहरू नै हराउँछ। वर्षा, रत्न छेमा, स्मृति छिटो। अनि किन सुन्तला बोकेको यस्तो जाडोमा? लो है हामी चाहिँ पिकनिक जानलाई रेडी।
हाई गाइस, सबैजना आउनु।
स्मृति छिटो आउने, ढिलो भइसकिसक्यो, गाडीले हामीलाई पर्खिराखेको छ। यस्तै हो, केही हुँदैन। अब कुकुर पालेपछि कुकुरलाई पनि चिसो लागेछ भरे यसो ज्वानो मेथी झानीवरी टक्क पारेर तिन पानी दिनु। बोजू नमस्कार। हजुर।
खोइ त अनि।
कुदेको। ए रत्ना के साह्रो फिलिली भएको त हौ राम्रै।
क्यासेट बजाएर डुङ डुङतिर रहेछ नि त हौ।
यही ग्रुप हो त,
अनि यही त होला नि होइन?
यही होला, यही होला, यही हो।
होइन बढी पिकनिक खानु ल्याएर हेर न त्यहाँ अगाडि अगाडि गटटटट कुदेको रत्ना र अनिता। त्यही त। ए यहाँ चाहिँ अनि सबैको लामिछाने घन्डे घले सबैको गर्छ त अनि बढियामा एकै ठाउँ। लु है, खोटाङ बास्पानी गुरुङ समाजको पिकनिक पनि खानु आयो। को को हो चिन्दा पनि चिन्दिनँ, कोही कोही चिन्छु कोही कोही चिन्दिनँ। बढी
कति राम्रो छ ठाउँ।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
ए के गर्छ है?
पाहुनार हो नि त।
नमस्ते, पिकनिक खानु आइयो। हजुर यहाँ फुपूहरू। मामा नमस्कार।
नमस्कार।
नमस्कार फुपू नमस्ते। नमस्ते। हिजो राति आइपुगेको। चिनेन क्या फुपूले त मजाले हेर्नुभयो त। हजुर। मामा नमस्कार।
अध्यक्ष सदस्य सचिवहरूलाई।
ए दाजु नमस्ते, मामा नमस्कार।
भिडियो बन्दै हो।
नमस्कार दिदी। चिना हौ। माइजू नमस्कार, मामा नमस्कार। हजुर हिजो राति आइपुगेको। हजुर
हो र?
समोसा जस्तै पो देखिरहेको। त्यही त यहाँ पूजा थानको भिडियो खिचेर पठाइदिनु पर्यो भनेको, कहिले सरसफाइ गरेको कहिले पूजा गरेको भिडियो चाहिँ हालिरहेको छ नि त छेमाहरूले। अनि खानापिना पनि पाक्दैछन् सबैजना, कोही खाँदैछन् कोही गफ गर्दैछन् कोही घाम तापी तपाई। नाच्ने ठाउँको एरिया चाहिँ ठुलो छ है।
त्यो पर चाहिँ हाम्रो बाह्र अरे हाम्रो।
ए अनि त्यो बारमा चाहिँ फ्री कि किनेर खानुपर्ने हो?
आम्बो, एउटाको 300 मात्र होला नि।
भनेपछि फ्रीमा चाहिँ खाना मात्रै पाइने हो? ए
त्यो त यस्तो हो नि।
ल ल छेमा आउँछु, लाइन बिस्तारै आउँछु नि। अहिले त खाजा मात्रै हो नि होइन? अन्त हजुर हजुर।
हो नि, हिजो टिकट त घरमै बोकेर आएको कि नारीको नभए
मामा मामा यता हेर्नु के साह्रो भएको हौ।
शरम र धरम खाऊ है भन्थ्यो, शरम र धरम खानु पर्यो नि त नि।
भरे भात पस्किने तर भात त भरे 3 बजी मात्रै हो।
हाम्रा राम्रा राम्रा बुहारीहरू, ऊ चाहिँ बुहारी हो नि फेरि, अरू त होइन नि होइन?
सासु बुहारीहरू,
त्यही त।
चिना दिदीलाई प्रत्यक्ष रूपमा भेट्न पाएर खुसी लाग्यो।
तिमी र हाम्रो भेट भएको छैन र?
छैन कसलाई दाजु छोरी
हजुर
विष्णु छोरी।
मैले हाम्रो लबिनाको बिहामा जाँदा भेटेको नि त, उसँग चाहिँ भेटेको गाउँमा।
म तपाईँसँग एकचोटि फोन उसमा मेसेन्जरमा चाहिँ बोलेको थिएँ बाजु बिरामी हुँदा।
आज मन्जु आउँदैन दिदी?
मन्जु पोखरा टुरमा छ।
ए उसँग चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ बोलिरहेको छु। ल ल ल।
अब नाची नाची दिनु।
आइटम।
आलु फ्राई, पकौडा अनि चना, चिकन, फ्राई फिस, आलुदम अनि चिउरा भुजा, प्रन। वरिष्ठ मान्छेको भिडियो बनाइदिएको छुइनँ क्या यो ढिलो आएर। होइन मामा, छुटाउनु त भएन, भरे भिडियोमा उमा त देखिन त भनौँ भने मान्छेले मलाई नहाँसिकन खान। आमाहरूको पालो भर्खर।
कति खाँदैछ?
अन्त केही
ध्यानबहादुर टङ्क भोताने हाम्रो मानर्थ सदस्य, उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो संस्थाको उपाध्यक्ष श्री सोनकुमार गुरुङज्यू उहाँ आइसक्नु भएको छ। त्यस्तै गरेर
ल लडे कुर्सी।
मनकारी दाता श्री इन्द्रदेव गुरुङ दुबेखोल, उहाँ पनि मामा आउनुभएको छ भने अगाडि आइदिनु होला। त्यस्तै गरेर मानबहादुर गुरुङ प्लस आशा गुरुङ हजुरहरू पनि हुनुहुन्छ भने अगाडि ड्यासमा आइदिनु होला। त्यस्तै गरेर ज्ञानबहादुर प्लस हस्तकला गुरुङ उहाँ पनि हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यस्तै गरेर हाम्रो छोरी चेली श्रीमती पवित्रा घले गुरुङज्यू तपाईँ पनि अगाडि आएर ड्यासमा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कृष्ण कुमार गुरुङ हाम्रो संस्थाको सचिव कृष्ण लामा तपाईँ पनि अगाडि बसिदिनु होला। त्यस्तै गरेर देव गुरुङ हाम्रो काका देव गुरुङ अगाडि आएर बसिदिनु होला। त्यस्तै गरेर विषादेवी गुरुङ हाम्रो संस्थाको कार्यकारी सदस्य श्री विषादेवी गुरुङ, श्रीमती विषादेवी गुरुङ अगाडि आएर बसिदिनु होला। त्यस्तै गरेर हाम्रो घरबेटी यसपालिका घरधनी हाम्रो देउसीभैलो कार्यक्रम हामीले श्रीमती रत्ना गुरुङज्यूको घरमा गरेका थियौँ। रत्ना गुरुङज्यू अगाडि आएर बसिदिनु होला। त्यस्तै गरेर मामा श्याम घले हङकङमा हुनुहुन्छ, उहाँलाई पनि सम्झेका छौँ। त्यस्तै गरेर राम घले हाम्रो मामा उहाँ युकेमा हुनुहुन्छ, उहाँलाई पनि सम्झेका छौँ।
उहाँ हुनुहुन्छ ऊ माथि।
त्यस्तै गरेर हाम्रो दुबेकोल निवासी श्री
रत्ना यता छ भाउजू, आउँदै हुनुहुन्छ त यता।
उहाँलाई पनि दाई कान्छा दाई अगाडि रुममा आएर बसिदिनको लागि विनम्र अनुरोध गर्दछौँ।
ल ल ल ल ल, यहाँ हाम्रो खदा सम्मान गरेको कार्यक्रम।
त्यस्तै गरेर दिदी चन्द्रकला राई टिकटक बनाउँदै हुनुहुन्छ जस्तो छ, अगाडि आएर बसिदिनु होला। चन्द्रकला राई जहाँ भए पनि अगाडि आएर रुममा बसिदिनु होला। त्यस्तै गरेर डम्बर कुमारी गुरुङ कुमारामा उहाँ युकेमा हुनुहुन्छ, उहाँलाई पनि बोजू सम्झेका छौँ। त्यस्तै गरेर अधिवक्ता उद्धव केसी हाँडीगाउँ सर आउनुभएको छ भने अगाडि आएर बसिदिनु होला। त्यस्तै गरेर धनशोभा प्लस तेजबहादुर गुरुङ हाम्रो छोरी चेली कान्छी फुपू अगाडि आएर बसिदिनु होला। आदरणीय मामा प्रेम लिम्बू, उहाँलाई अलि दुःखद घटना परेको कारणले उहाँ उपस्थिति हुन सक्नु भएन, उहाँलाई पनि सम्झेका छौँ। त्यस्तै गरेर दीपक गुरुङ बास्पानी हाम्रो दाई, उहाँलाई पनि सम्झेका छौँ। त्यस्तै गरेर समाजसेवी श्रीकान्त राम गुरुङ दुबेकोल सोल्टी दाई अगाडि आएर बसिदिनु होला। कामराम दाई अगाडि आएर बसिदिनु होला। त्यस्तै गरेर हेमकाजी पुरी मामा देखिरहेको छु, तपाईँको आफ्नो साथी पनि ल्याएर अगाडि बसिदिनु होला रुममा।
फेरि फेरि दोहोऱ्याउनु।
त्यस्तै गुरुङ युके उहाँलाई पनि सम्झिरहेको छौँ। क्षमा लिन प्लस धना गुरुङ भेनाजु, दिदी भेनाजु अगाडि आएर बसिदिनको लागि विनम्र अनुरोध गर्दछु।
अँ
लिन प्लस धना गुरुङ
फुर्सद निकालेको नि हौ मैले।
तिनीहरूले त
सबभन्दा अग्लो मान्छे अगाडि आएर बसिदिनको लागि
होइन फुपू, अनि यसो सम्झना हुन्छ नि त, फोटो भिडियो।
अनि बाँचेको छ र त्यही त। अनि ए बाजेको घरतिर खाएको
प्लिज अगाडि आइदिनु न।
अँ
अनि सबै बाउ बाजेको सबैको फोटो लगाएको लगाएकै गर्छ।
त्यस पछाडि प्रेमबहादुर गुरुङ दोमाने, आदरणीय मामा प्रेमबहादुर गुरुङ तपाईँ पनि अगाडि आएर बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मिना दयाराम गुरुङ काकी हजुर।
लु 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 नाच यहाँ आऊ।
लट्टे सोल्टिनलाई ध्यान दे।
आमामामामा नाच्यो फुपू नाच्यो, चेली माइती नाच्यो।
दिदी राम्ररी नाच्नुहोस्। नाचु नि नाचु भाउजू, नाचु नाचु नाचु। होइन होइन, हुन्छ हुन्छ, नाचु। खाना दाल, कोपी आलु, साग, खसीको मासु, चटनी, सलाद, दही। खै जुलाबी सक्यो? लु है अब लास्टको रलपल भिडियो यहाँ हेर्नुहोस्, रलपल भिडियो। फुपू ल ल, अब रलपल भिडियो है। लु न अब लास्टमा एक पोस्ट त दिनै पर्यो।
यहाँ एउटा फेरि ओइ डार्लिङ नखिच्न यार।
केही हुँदैन हौ, होइन? रलपल फोटो भिडियो हो कि अब यो।
के साह्रो यो? ओ गुची
नमस्कार, तपाईँसँग त म फेसबुकमा छु त, तपाईँले याद गर्नु भएको छैन? मैले त
तैँले उसलाई चिन्छस् त?
फेसबुकमा छौँ हामी। अनि अहिले मैले सोधेँ रत्ना छेमालाई, कपन घरको भाउजूको बहिनी भनेर बल्ल चिने।
गफ गर्छ
अनि तैँले चाहिँ लाइट आउँदैन, यतिको लाइट आउँदैन। दाजु नाच्नु न अलिक राम्ररी हौ, के छ र यहाँ भिडियो बनाइदिँदाखेरि
ऊ चाहिँ उमा नाचेको बरु गरिदियो।
खोइ गीत कता गयो, म्युजिक कता गयो? अँ ले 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 गर्यो आमाहरूले गर्यो काम।
त्यही त नि।
अँ
ल ऊ छोरीलाई औसँग हाल्नु अगाडि बस, औसँग बस, औसँग ल
ओइ सिधा बसेर खिच्न तेरो भिडियो कहाँ मरेको?
यहाँदेखि सिधा चाहिँ के हुनु भन्छ हौ खै? यसले त मलाई उठेर छिटो उठेर बनाउने, बसेर होइन। यहाँ मामा, म, यहाँ ठुली आमा, यो बिच्केर पुग्छ।
हेलो, यो मेरो हाँगेको आमा, यो मेरो हाँगेको आमा। मङ्गलमा झारिराख्ने अनि त्यतैबाट उता झार्ने।
परे।
फुल झरेको के हो साथी हो? पाउनु रहेछ र यति धेरै माया बसेको भन्ने हाँगेको आमा।
यसले मेरो नाम वर्षाको आमा भन्, कस्तो हाँकेको।
वर्षको आमा त भन हाँगेको आमा।
लौचा।
यसो भन् भाइ, सुनचाँदीले बाँधेको जन्तर, बाँधेको जन्तर।
मा।
भन्न है देवी साँच्ची नै बिचरा के साह्रो नभनेको
जसले भने म त ताली मात्रै बजाउने है, जान्दिनँ।
गाह्रो भयो।
होइन बिचरा।
त्यताबाट चाहिँ जान्छ।
ए यो के गीत चेन्ज गर भएन, शताब्दीको कुरा गरेन भने चाहिँ
पहिला त्यहाँ माङ्गलमा दुईजना छोडिदिउँ अनि त्यहाँ अघिको ठाउँलाई भाइ माङ्गलमा ल कताबाट जान्छ
आइब ल्याउँछ केटोले। प्रकाश।
त्यो दुईजना माङ्गलमा छोडिदिनु पर्छ त्यो छोरीलाई। तिमीलाई मैले नपाउनु माङ्गलमा छोडिदिनु पर्छ त्यो नानीहरूलाई, बरु दुईजना मात्रै छ। माया बसेको हाम्रो भान्जालाई सघाउनु हौ काट्यो।
यसरी भिडियोमा हेरौँ म, अनि दुईजना गफ गर्दै बसौँ ल।
ल
तपाईँको नाम के अरे?
लक्ष्मी गुरुङ
अनि छैमती चाहिँ कसले राखेको नाम अरे?
लोसकेर के हौ हाम्रो घरमा बाउ
अनि प्रनिस र कहाँ छ क्रिस्टिना अहिले?
धरन
धरान हो र युकेमा छ नि तिनीहरू।
युके
ए अनि तपाईँले बिर्सेको
किन बिर्सिन्छ?
नाति नातिनीलाई? अनि म चाहिँ कसको छोरी अरे? म चाहिँ कसको छोरी अरे भन न हौ, म कसको छोरी भनेर। कस्तो बिर्सेको।
के हो गाँठे बाउको नाउँ?
मेरो आमाको नाम भन्नु न हौ।
सकली।
म सकलीको छोरी कान्छी नि। तपाईँको दिदीको छोरीको छोरी नातिनी नि। अनि तपाईँहरू पाँचजना दिदीबहिनीमा तपाईँ अब कान्छी बहिनी छ। अनि तपाईँहरूको दाजु छ नि जेठा, हाम्रो बाजे कर्णबहादुर गुरुङ। अनि बाजेको याद आउँदैन, दाईको याद आउँदैन?
आउँछ नि,
अनि दाईलाई भेट्नु नजाने?
कहाँ भेट जानु दाइ केजीमा होला नि।
दाई धरानमा नि, तपाईँ काठमाडौँमा। अनि दाई भेट्नु जानु है अब। कस्तो बिच्किएको हौ बर्थडेवाला गर्ल पनि। अनि तपाईँको बर्थडे 21 गते होइन, 84 वर्षको बर्थडे, कस्तो धुमधाम गर्नुपर्ने छ। मामाहरू आउनुहुन्छ कि आउनु भन्नु त?
के
मामाहरू आउँछ कि आउँदैन? तपाईँको छोराहरू कोही पनि आउँदैन?
आउँदैन?
आउनु
राम मामा, श्याम मामा। अनि खाना खानुभयो?
खायो।
कसले दियो?
कसले दियो नि घाँस?
कसले दियो भन्नु त ल।
को हो को नि?
को नि अरे? उमाको छोरीले दियो भन्नु नि। को नि के हो भनेको? ए तपाईँ नबिर्सिनु त्यसरी, यहाँ हेर्नु क्यामेरामा सबैले देख्छ। तपाईँ कान्छी बहिनी होइन?
के हो खै खै कहाँ देख्छ खै?
तपाईँको 5जना दिदी बहिनी हो कि होइन भन्नु त?
को नि?
अनि 5जना दिदी बहिनीमा तपाईँ कान्छी बहिनी, अनि तपाईँको दाजु जेठा धरानमा छ।
धरानमा घरै छ।
तपाईँ धरान जाने कि नजाने?
जाँदिनँ, के गर्नु जाने?
किन मन पर्दैन? मन पर्दैन?
के घुमिरहनु बिना परामर्श बस्नु?
हेत्तेरिका, हुनुसम्म त घुम्ने हो नि त नि। घुम्ने हो भने फनमा नि घुम्ने, बस्ने, खाने। आयो म को फेरि भनिदिनु नि त एकचोटि।
भन्दिनँ।
भन्नु न, कस्तै रिसाएको।
सबैले चिक्ने
फेरि भोलि म चिया पकाएर दिन्छु नि त तपाईँलाई।
भन नचल्न जाति। के हेरेको थियो खै खै?
भन्नु नि त, यहाँ मोबाइलमा आइरहेछ क्या, सबैले देखिरहेछ। भन्नु नि त म को भन्नु न, भन्नु न हौ। भोलि चिया पकाएर दिने मै त हो नि। लु भन्नु त म कसको छोरी?
को नि कसको छोरी हो?
ए कस्तो रिसाएको छैमती त।
ठिक छ ल्या।
भन्नु न म कसको छोरी? म सक्कलीको छोरी हो कि होइन भन्नु नि त नि। भन्नु न हौ राम्ररीसँग यहाँ हेरेर, म सक्कलीको छोरी हो भन्नु नि त।
हो भनिरहेको त के भयो त?
अनि सक्कलीको छोरी हो, मेरो दिदी साइलीको नातिनी हो भन्नु नि त नि। तपाईँको बर्थडेको लागि भनेर आएको, कस्तो रिसाएको त हौ।
चिक्ने क्या
अनि क्रिस्टिना र प्रनिसाको चाहिँ याद आउँछ आउँदैन? आउँछ कि आउँदैन?
आउँछ नि, किन आउँदैन?
अनि कहाँ छ त्यहाँहरू भन्नु त लु? प्रनिसा क्रिस्टिना लन्डन। अनि म चाहिँ यत्रो धरानबाट नातिनी आइरहेको छु, बिच्किन्छ हौ। अब तपाईँको पर्सि ठुलो केक काटेर ह्याप्पी बर्थडे भन्नुपर्छ ल। ल ओके भन्नु नि त। तपाईँ त्यत्रो मलाई हङकङ घुमेको मान्छे। लु उहाँ हुनुहुन्छ मेरो कान्छी बोजू छैमती गुरुङ। तपाईँको नाम छैमती हो कि होइन भन्नु त पहिला सुरुमा?
होइन,
के हो त तपाईँको खास नाम?
लक्ष्मी गुरुङ।
ए अनि छैमती चाहिँ कसले राखिदियो त नि?
त्यो त लोसा क्याराती लिएर मातेर अघि कि छै छै नाचिन्थ्यो अरे।
ए अनि म त के थाहा, म त छैमती मेरो बोजूको नाम भनेर सम्झेँ नि।
होइन, त्यसैले छैमाथि छैमाथि भनेर के
हो तपाईँको अनुहार देख्नुभयो? अलिक सिधा आउनु न त नि, राम्रो देखिन्छ। कस्तो बाङ्गो बसेको त यसरी।
सिधै छ माथि
अब बोजू र नातिनी गीत गाउनुपर्छ यसो गरी। गाई जौबारीमा कान्छ के मरी लानु छ यो जिन्दगी।
गाडी
खुइ खुइ भन्नु न,
क्या खुइ खुइ हो।
खुइ खुइ भन्नु न भने अनि पो मजा आउँछ त बोजू नातिनी भेटेको है।
हो।
अनि